हेलो नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु सबैजनालाई यस युट्युब च्यानलमा रहेर। यसभन्दा अगाडि मैले थुप्रै इन्डो नेपाल रेमिटान्स सम्बन्धी भिडियोहरू बनाएको थिएँ, जुन भिडियो असाध्यै तपाईहरुले मन पराउनु भएको थियो। आज चाहिँ अलिकति फरक विषयवस्तुमा तपाईहरुलाई जानकारी दिन आइरहेको छु। हुन त त्यस्तो नयाँ फरक त केही पनि होइन, अब सुनेकै कुरा नै हो। के हो भने तपाईहरुले पनि सुन्नु भएको छ, युट्युबबाट, फेसबुकबाट, टिकटकबाट पैसा कमाइ हुन्छ भन्ने कुरा त सुन्नु भएको छ, तर कमाउनु त भएको छैन होला नि। तर अब चाहिँ कमाउनुहोस्, सिक्नुहोस्, केही कुराहरू सिक्नुहोस्। जस्तो म तपाईहरुलाई छोटो उदाहरण दिन्छु, जसले चाहिँ फेसबुकमा, युट्युबमा भिडियोहरू बनाएर हालेको हुन्छ, स्ट्याटस लेखेको हुन्छ, रिल हालेको हुन्छ, तर त्यसले चाहिँ त्यहाँबाट पैसा कमाइरहेको हुन्छ। तर हामीले के गरिरहेका हुन्छौँ भन्दा युट्युब, टिकटक, फेसबुक चाहिँ एउटा टाइम पासको लागि, मनोरञ्जनको लागि मात्र हेरिरहेका हुन्छौँ। अरूले पनि यस्तै गरेर सिकिया हो, हामीले पनि यसै गरेर सिकिया हो। अब यति कुरा गरिरहँदाखेरि तपाईँहरूलाई लाग्न सक्ला कि अब आफूले त कमाएको छैन, हामीलाई जानकारी दिइरहेको छ भन्ने कुरा होला। मैले मेरो कुरा गर्नु पर्दाखेरि यो हेर्नुहोस्, यो चाहिँ मेरो युट्युब च्यानल हो, 70,000 सब्सक्राइबर छ, अर्को चाहिँ 20,000 सब्सक्राइबर छ, जुनबाट चाहिँ मैले पैसा कमाइरहेको छु। त्यसै गरी यो फेसबुक पेज हेर्नुहोस् अनि यो प्रोफाइल हेर्नुहोस्, यो पनि मेरै हो, जहाँबाट पनि मैले पैसा कमाइरहेको छु। भव्य धेरै त मैले कमाउँदिनँ, तर धेरै थोरै चाहिँ अलिअलि मैले कमाइरहेको छु। आज चाहिँ म तपाईँहरूलाई यसबारेमा केही छोटो जानकारी मात्रै दिन गइरहेको छु है त। अब कसरी गर्ने, ब्याङ्क अकाउन्ट एड गर्ने कुराहरू होलान्, पेजहरू बनाउने कुराहरू होलान्, अब के के कुरामा ध्यान दिने कुराहरू, तिनी चाहिँ पछिका कुरा हुन्, तर बेसी कुराहरू चाहिँ थाहा हुनु पर्यो। जस्तो हामीले युट्युब, फेसबुकलाई चाहिँ एउटा सामान्य मनोरञ्जन टाइम पासको माध्यम मात्रै बनाइरहेका हुन्छौँ, तर त्यहाँबाट चाहिँ जसले त्यो भिडियो बनाएको हुन्छ, फोटो पोस्ट गरेको हुन्छ, उसले चाहिँ पैसा कमाइरहेको हुन्छ। यसरी हामीले बुझ्नुपर्छ कि युट्युब, फेसबुक भनेको एउटा बिजनेस हो, व्यापार हो। तपाईँले हेर्नुहुन्छ नि, फेसबुकमा मान्छेले फोटोहरू हालिरहेको हुन्छ, स्ट्याटस हालेको हुन्छ, अनि त्यसपछि भिडियोहरू हालिरहेको हुन्छ, एकदमै सेयर भइरहेको हुन्छ, लाइकहरू कमेन्टहरू आइरहेको हुन्छ, त्यसकै आधारमा उसले चाहिँ पैसा कमाइरहेको हुन्छ। युट्युबमा त तपाईँको चाहिँ एउटा यदि तपाईँको राम्रो च्यानल छ भने चाहिँ स्पोन्सर आउन सक्ला, सर्ट भिडियोबाट आउन सक्ला, लङ भिडियोबाट आउन सक्ला। तर फेसबुकमा चाहिँ कमाउने माध्यमहरू स्टार भयो, बोनस भयो, लङ भिडियो भयो, रिल भयो, फोटो भयो, स्ट्याटस भयो, सबैबाट पैसा आउँछ। यो सुन्दा तपाईँहरूलाई अचम्म लाग्न सक्ला। आज चाहिँ म तपाईँहरूलाई एउटा केही बेसी कुराहरू मात्रै बताउन गइरहेको छु है त। अरूले कमाइरहेको छ भने चाहिँ हामीले किन नकमाउने? मैले मेरो आफ्नै पेज म तपाईँहरूलाई देखाउँछु, मैले चाहिँ कसरी कमाइरहेको छु भन्ने कुरा है त। यति बेला म मोबाइलको स्क्रिनमा आइसकेको छु। अब म मेरो फेसबुक पेज खोलेर देखाउन गइरहेको छु। यो चाहिँ मेरो फेसबुक पेज हो है त। जस्तो म पेजमा गएँ, त्यसपछि प्रोफेसनल ड्यासबोर्डमा गएँ, त्यसपछि यहाँनिर अब सबै देख्न सकिन्छ मैले के के पोस्ट गरेको छु, पेजको अवस्था के छ कस्तो छ भन्ने कुरा सबै देख्न सकिन्छ तल। अब यो चाहिँ देख्न सक्नुहुन्छ 138 रुपियाँ अथवा डलर भनौँ न, यो चाहिँ मेरो 28 दिनको चाहिँ कमाइ हो। अब यहाँ तल चाहिँ मैले पोस्ट गरेका यी फोटोहरू छन्, मैले चाहिँ प्रायः फोटोहरू पोस्ट गर्ने गर्छु। त्यसपछि इन्गेजमेन्ट हेर्न सक्नुहुन्छ, त्यसपछि यो बढेको फलोअर हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले तपाईँहरूलाई मोटामोटी मात्रै जानकारी दिएँ है त। अब विस्तृतमा हेर्नको लागि कुन कुन माध्यमबाट मलाई पैसा आइरहेको छ भन्ने कुरा मोनिटाइजेसनमा ओके गरेँ। त्यसपछि मेरो चाहिँ एउटा के समस्या भएको छ भने इन स्ट्रिम एडमा चाहिँ समस्या भएको छ। मैले चाहिँ अरूको भिडियो हालेको थिएँ, त्यसमा चाहिँ कपिराइट आयो अनि अनओरिजिनल कन्टेन्ट आयो, त्यसले गर्दाखेरि चाहिँ समस्या भएको छ। तर एउटामा समस्या भयो भन्दैमा सबैमा चाहिँ समस्या हुँदैन है त। तपाईँको लङ भिडियोबाट आउँदैन भने चाहिँ फोटोबाट आउन सक्छ, अथवा फोटोबाट आएको छैन भने लङ भिडियोबाट आउन सक्छ। तर तपाईँले चाहिँ फेसबुकलाई राम्रो तरिकाले जोगाउनु पर्ने हुन्छ, यसरी बुझ्नुपर्छ। यो चाहिँ मेरो इन स्ट्रिम एड, ताकि लङ भिडियोबाट आउने रेभिन्यू कमाइमा चाहिँ मेरो समस्या भएको छ, त्यसलाई चाहिँ म पछि ठिक गर्छु, मलाई त्यति आवश्यक पनि छैन। अब म तल कन्टेन्ट मोनिटाइजेसनमा ओके गर्छु, कसरी आइरहेको छ पैसा भन्ने कुराहरू है त। $138 चाहिँ मेरो लास्ट 28 दिनको हो। अब कमाउने मान्छेले लाखौँ लाख कमाइरहेको हुन्छ महिनामा है त। अब तल देख्न सक्नुहुन्छ कुन कुन माध्यमबाट धेरै आइरहेको छ। फोटोबाट आएको छ, त्यसपछि एक्स्ट्रा बोनसबाट आएको छ, स्टोरीबाट आएको छ, टेक्स्टबाट आएको छ। मैले तपाईँहरूलाई पहिले भनिसकेँ, मान्छेहरूले फेसबुकमा photo, video, reel, status post गरिरहेका हुन्छन्, तर त्यसबाट उनीहरूले पैसा कमाइरहेको हुन्छन्। यसरी कसैले पनि देखाउँदैन। मैले चाहिँ तपाईँहरूलाई देखाएँ। यहाँ कन्टेन्टमा ओके गर्ने हो भनेपछि मैले अब पोस्ट गरेका सबै पोस्टहरू यहाँ देखाएको छ है त। अब सी अलमा गरौँ, त्यसपछि अब देख्न सक्नुहुन्छ यहाँनिर मैले पोस्ट गरेको पोस्टहरू यसरी चाहिँ देख्न सकिन्छ, कति कति यसमा चाहिँ भ्युज आएको छ भन्ने कुरा। अब यसमा चाहिँ कमाइ अथवा पैसा हेर्नको लागि अब कुनै एउटा चाहिँ म फोटोमा क्लिक गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु। एउटा पोस्ट।
एउटै युट्युब च्यानलबाट दुई कमेडी सो प्रसारण भइरहेका छन्, कमेडी दरबार र कमेडी नाइट विथ च्याम्पियन। यसमा तपाईहरुलाई कुन मनपर्छ भनेर मैले एउटा पोस्ट गरेको थिएँ, जहाँ चाहिँ 2,68,000 भ्युज छ, $3.72 चाहिँ कमाइ भएको छ। अब यसरी चाहिँ मान्छेहरूले पैसा कमाइरहेको हुन्छ। जस्तो म तपाईहरुलाई एउटा चाहिँ फेसबुक पेज देखाउन गइरहेको छु, मैले बेला बेला देखिरहेको थिएँ। अब यो मिस पबी 4 भनेर चाहिँ एउटा पेज छ। यो चाहिँ अब मिस पबीले त चलाएको पक्कै पनि होइन, अब तपाईँ हामी जस्तै मान्छेले चलाएको अरूको नामबाट। तर यसमा आएको लाइक कमेन्टहरू हेर्नुहोस् है त, दुश्मनले मात्र लाइक गर्दैनन् भनेर चाहिँ एउटा त्यहाँ लेख्यो। तल देख्न सक्नुहुन्छ लाइक मात्रै 24,000 आएको छ दुई दिनमा, 581 कमेन्ट मात्रै छ, 55 सेयर छ। मान्नुहोस् त यसले कति कमाएको होला। अलिक तल आउँ, त्यसपछि यहाँनिर हेर्नुहोस् पुरै फोटो फोटो मात्रै पोस्ट गरिरहेको छ है त, हेर्न सक्नुहुन्छ। यसमा लाइक कमेन्ट हेर्नु न, कस्तो राम्रो कमेन्टहरू आइरहेको छ, लाइकहरू आइरहेको छ। यही हो, यही आधारमा पैसा कमाउने फोटोबाट भनेको। हेर्नुहोस्, म तपाईँहरूलाई देखाइरहेको छु, तपाईँहरूले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। भनेपछि यसबाट यो पेजवालाले राम्रो पैसा छापेको छ, कमाएको होइन छापेको छ भन्छु म तपाईँलाई। त्यसैले गर्दाखेरि तपाईँहरूले पनि केही सिक्नुहोस्, बुझ्नुहोस्, खालि चाहिँ युट्युब र फेसबुकलाई मनोरञ्जनको माध्यम मात्रै नबनाउनुहोस्, नयाँ कुराहरू सिक्नुहोस्, तपाईँहरू पनि पैसा कमाउनुहोस् है त। कन्टेन्ट क्रिएटरहरू थुप्रै छन् फेसबुकमा, युट्युबमा होइन, सबैले आफ्नो तरिकाले गरिरहेका छन्। कसरी फरक गर्ने, कसरी युनिक गर्ने, कसरी मान्छेहरूको ध्यान चाहिँ आकर्षित गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। बरु रिल बनाउँदा, भिडियो बनाउँदा त्यसलाई चाहिँ भिडियो बनाऊ, त्यसलाई एडिटिङ गर, पोस्ट गर, धेरै चाहिँ झन्झट छ। त्योभन्दा चाहिँ नयाँ अलिकति फरक तरिकाले तपाईँ चाहिँ स्ट्याटसहरू लेख्ने गर्नुहोला अथवा फोटो पोस्ट गर्ने गर्नुहोला, तर त्यसबाट चाहिँ मान्छेहरू आकर्षित हुनु पर्यो। बाध्य भएर लाइक कमेन्ट सेयर गर्ने बाध्य चाहिँ तपाईँहरूले पार्नु पर्यो हो, त्यसको आधारमा चाहिँ पैसा कमाइ हुन्छ। यो चाहिँ मैले मोटामोटी तपाईँहरूलाई जानकारी दिएँ, किन भनेपछि तपाईँहरूलाई मोटिभेट गर्नको लागि मात्रै, किन भनेपछि मैले मेरो देखाएर तपाईँहरूलाई जानकारी दिइरहेको छु है त। किन भनेपछि पैसा कमाइ हुन्छ यसरी उसरी भन्न सजिलो छ, तर मैले मेरो देखाइसकेपछि तपाईँहरूलाई पनि एउटा विश्वास हुन सक्ला, एउटा तपाईँ पनि एउटा मोटिभेट हुन सक्नुहोला भन्ने हिसाबले चाहिँ मैले यो छोटो जानकारी दिएको कुरा हो। यदि तपाईँहरूले यस सम्बन्धी विस्तृतमा जान्ने इच्छा राख्नुभयो भने चाहिँ मैले सुरुदेखि अब पेज बनाउनेदेखि लिएर अब ब्याङ्क एड गर्ने कुराहरू होस् अथवा चाहिँ ट्याक्स त्यो पेपर भर्ने कुराहरू होस्, अब यस सम्बन्धी अब क्राइटेरियाहरू होस् अथवा कपिराइटका कुराहरू होस्, सबै कुराहरू अब आगामी दिनहरूमा मैले समेटेर तपाईँहरूलाई म जानकारी दिनेछु। अहिलेको लागि मैले जानकारी दिएको यति कुरा मात्रै हो कि तपाईँहरू पनि एउटा क्रिएटर बन्नुहोस्, केही कुराहरू सिक्नुहोस् अनि पैसा कमाउनुहोस्। यति मात्रै आजको भिडियो मैले बताएँ। अरू कुराहरू अब तपाईँहरूको यो प्रतिक्रियाको आधारमा चाहिँ अरू भिडियो म बनाउने छु है त।